ठगी मुद्दामा पक्राउ गरिएका सेफ सन्तोष शाह रिहा भएका छन्। पीडित पक्षलाई चेक बमोजिमको 4.5 लाख रुपियाँ बुझाएपछि शाहलाई सोमबार बेलुका हाजिरी जमानीमा रिहा गरिएको हो। उनी विरुद्धको पुरानो बैंकिङ कसुर मुद्दा भने अदालतमा अझै प्रक्रियामा रहेको छ। काठमाडौँको गैरीधारामा रेस्टुरेन्ट किन्दा उनले शकुन्तला अधिकारी थापालाई रकम नभएको बैंक खाताको चेक दिएको आरोप लागेको थियो। सोही आरोपमा थापाले 25 लाख रुपियाँको चेक अनादार मुद्दा दायर गरेकी थिइन्। शकुन्तला थापाले गैरीधारामा करिब 5 करोड रुपियाँ लगानीमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएकी थिइन्। कोरोना महामारीसँगै शकुन्तलाको रेस्टुरेन्ट घाटामा गयो। त्यसपछि शाह र शकुन्तलाबीच रेस्टुरेन्ट खरिद बिक्री गर्ने सहमति भएको प्रहरी अनुसन्धानको क्रममा खुलेको छ। सन्तोषले 2 करोड 25 लाख रुपियाँमा शकुन्तलाको रेस्टुरेन्ट खरिद गर्ने सहमति गरे। शकुन्तलालाई सन्तोषले सुरुमा 15 लाख रुपियाँ मात्र नगद दिए र 3 महिनामा साट्ने गरी 25 लाखको चेक दिए। चेक नसाटिएपछि त्यसबारे पटक पटक सन्तोष र शकुन्तलाबीच छलफल भएको बुझिएको छ। प्रहरीका अनुसार पटक पटकको आग्रहपछि पनि 25 लाखको चेक नसाटिएपछि शकुन्तलाले चेक बाउन्सको मुद्दा दायर गरेकी थिइन्। सेफ सन्तोष शाह पक्षले भने मिडियामा आएका समाचारलाई भ्रामक भनेको छ। गैरीधारामा आर्जव होल्डिङ्स प्रालीले शिला नामक रेस्टुरेन्ट सञ्चालन गरिरहेको थियो। सञ्चालकले उक्त रेस्टुरेन्ट सञ्चालन गर्न नसकेको, बैंकको ऋण पनि तिर्न नसकेको र जग्गा धनीले समेत लामो समयदेखि पैसा तिर्न ताकेता गर्दै रेस्टुरेन्टमा ताला लगाएर भवन खाली गरिदिन आग्रह गरेको थियो। समयमा रेस्टुरेन्टसँग भएको सम्पूर्ण सम्पत्ति खरिद गरी सन्तोषले मिथिला थाली रेस्टुरेन्ट सुरु गरेका थिए। उनका अनुसार शिला रेस्टुरेन्टको सम्पत्ति लिए बापत मिथिला थाली र आर्जव होल्डिङ बीच 2 करोड 25 लाख रुपियाँमा सम्झौता भएको थियो। त्यसमध्ये आर्जव होल्डिङ्सले पहिले रेस्टुरेन्ट सञ्चालन गर्दाको अवधिको घर भाडा बक्यौता बापतको 40 लाख रुपियाँ र सोही समयको विद्युत महसुल बक्यौता बापतको 2,77,997 रुपियाँ मिथिला थालीले सम्बन्धित घरधनी र विद्युत प्राधिकरणलाई आर्जव होल्डिङ्सका तर्फबाट भुक्तानी गर्न सहजीकरण गरेको थियो। पछिल्लो पटक सञ्चार माध्यममा चर्चामा भएको 25 लाख रुपियाँको कहानी भने अर्कै छ। आर्जव होल्डिङ्सले लिएको 25 लाख रुपियाँको चेक एकमुष्ट भुक्तानी नभई कम्पनीका प्रतिनिधिले दिएका आर्जव होल्डिङ्सकै नबिल बैङ्कमा रहेको खातामा दुईवटा चेक मार्फत 17 लाख रुपियाँ, लक्ष्मी सनराइज बैङ्कमा दुईवटा चेक मार्फत 6 लाख रुपियाँ र नेपाल बैङ्क लिमिटेडमा चारवटा चेक मार्फत 5,25,000 रुपियाँ गरी भुक्तान गर्नुपर्ने रकमभन्दा बढी कुल 28,25,000 बैङ्किङ प्रणाली मार्फत भुक्तानी भइसकेको छ। आर्जव होल्डिङ्सको प्रतिनिधि दावी गर्दै शकुन्तला थापाले पटक पटक आफ्नो व्यक्तिगत खातामा भुक्तानी माग गरेको, तर मिथिला थालीले सम्झौता अनुसार नै कम्पनीका नाममा भुक्तानी गर्दै आएको छ। अहिले उनी पक्राउको विषय भने पुरानो हिसाबका कारण नभई नयाँ 4,50,000 रुपियाँका लागि हो। पुरानो हिसाबका लागि उनीहरू उच्च अदालत जाने तयारीमा थिए। उच्च अदालतमा जाने हदम्याद रहँदै अकस्मात षड्यन्त्रपूर्वक प्रहरीले आफूलाई हिरासतमा लिएको शाहको भनाइ छ। नेपालमा रेस्टुरेन्ट व्यवसाय गर्नु अघि शाह लन्डनमा बस्थे। उनी सन् 2020मा बेलायतमा खानाका परिकार सम्बन्धी बीबीसी मास्टर सेफ the प्रोफेसनलमा प्रतिस्पर्धा गरेका थिए। उक्त प्रतिस्पर्धामा शाह सेकेन्ड रनर अप घोषित भएका थिए। शाहको चर्चा त्यहीँबाट सुरु भएको हो। 2020को उक्त प्रतिस्पर्धापछि उनी नेपाल फर्किए र मिथिला थाली रेस्टुरेन्टको चेन सञ्चालनमा संलग्न भए। शाहले 2080 जेठमा जनकपुर, 2081 वैशाखमा ललितपुरको झम्सीखेलमा करोडौं रुपियाँको लगानीमा मिथिला थाली सञ्चालन गरेका छन्। त्यसैको विस्तारका क्रममा काठमाडौँको गैरीधारा स्थित एक रेस्टुरेन्ट खरिद प्रक्रियामा विवाद बढेको हो।